घरमा खाना लाउन मुस्किल हुँदा भारतमा मजदुरी गर्न गएका बुद्धिमान कुँवर पैसा कमाएर घर फर्कन नपाउँदै विपत्ति आइलाग्यो। बाँके बैजनाथ गाउँपालिका वडा नम्बर 8 बस्ने उनी भारतको सिमला भन्ने स्थानमा मजदुरी गर्न गएका थिए। जब म र मेरा सहकर्मीहरूसहित म त्यहाँ पुगे, हाम्रो आँखामा आँसु रोकिएन। अर्काको देशमा यसरी करेन्ट लागेर हात खुट्टा गुमाएर फर्किएका बुद्धिमानले अहिले ठूलो पीडा खेपिरहेका छन्।
अरूले हप्काउँछन् अनि साले कुकुर भन्छन्, गोर्खा भन्छन्, अनि इन्डियामा अनि अर्काले त सक्दै काम गर्न भन्छन्। सकिँदैन चलाउन, अब के गर्ने, अब भित्री गएर मर्नेसम्म भइसकेको छ। अब चिर्दाखेरि साह्रै दुख्दाखेरि रोयो, रुँदाखेरि अब उसले उल्टै हप्काउँछ, अब नरो भन्छ।
यो भिडियो बनाइरहँदा मैले उहाँलाई धेरै प्रश्न गर्न नै सकिनँ, सिर्फ उनलाई निहालिरहेँ। बुद्धिमानको यस्तो अवस्था भएको सुन्ने बित्तिकै म त्यहाँ जान आतुर भएँ र साथीहरूलाई खबर गरेँ अनि पुगे उनको घरमा। उनको यस्तो अवस्था देखिसकेपछि बुद्धिमान सहयोग अभियान नै सञ्चालन गर्ने निधोमा पुगे र उनीसँग घटनाको विस्तृत जानकारी लिन थाले। म खगेन्द्र दाहाल, हामी सबैको नेपाल युट्युब च्यानलमा यहाँहरूलाई एउटा यस्तो ठाउँमा ल्याइपुर्याएको छु। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 8 बुद्धिमान कुँवरको घरमा हामी यतिखेर छौँ। 23 वर्षका बुद्धिमान कुँवर भारतको सिमला भन्ने ठाउँमा गएर काम गर्नुहुन्थ्यो र त्यहीँ उहाँले आफ्नो हात खुट्टा गुमाएर आउनु भएको छ करेन्ट लागेर। यो दुःखद घडीमा उहाँलाई साथ दिनको लागि हामी आएका छौँ। यहाँहरूको सहयोगको पनि अपेक्षा हामीले गरेका छौँ। उहाँहरू झन्डै 4 वर्ष अघि सल्यानको कुपेन्डे तहबाट यो बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 8 मा आउनुभएको हो। उहाँको एकजना छोरी पनि छ, श्रीमती, आमा, बुवा हुनुहुन्छ। बुवा यतिखेर भारत जानुभएको छ र घरको अवस्था हेर्ने हो भने निकै दयनीय अवस्था छ। आर्थिक अवस्था निकै कमजोर भएको हामीले चाहिँ महसुस गरेका छौँ। यहाँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ उहाँको घर, उहाँको अवस्था र उहाँको अहिलेको अवस्थालाई हेर्ने हो भने हाम्रो सहयोग, हामीले थोरै सहयोग गर्दा उहाँको केही सुधार हुन्छ भने हामीले सहयोग गर्नुपर्छ भन्ने हामीले लागेको छ, हामीलाई लागेको छ। विशेष गरी म उहाँसँग यो घटना कसरी घट्यो भन्ने विषयमा कुराकानी गर्न आँटिरहेको छु। बुद्धिमान कुँवर हुनुहुन्छ, यहीँ बस्नु भएको छ। हामी बिहानै उहाँको घरमा आइपुगेका छौँ। भारतमै करेन्ट लागेपछि उहाँले भारतमै उपचार गर्नुभयो। जेनतेन घरबाट पैसा पनि लगेर चाहिँ उपचार गर्नुभयो। झन्डै 9 लाख जति उहाँले चाहिँ खर्च भारतमै गरिसक्नु भएको छ। बाँकी यतै नेपालमा पनि खर्च धेरै भइसकेको उहाँले अघि हामीलाई बताइसक्नु भएको थियो। म उहाँसँग कुराकानी गर्छु, यो घटना कसरी घट्यो, विशेष गरी के छ अहिले, कस्तो छ अवस्था?
अहिलेको अवस्था साह्रै कमजोर छ। अब जो अब काम गर्न गयो होला इन्डियामा, अब भारतको ठाउँमा अब करेन्ट लागेर दुवै हात एउटा खुट्टो अब घुमाएर आएको छु। त्यही खुट्टो एउटा खुट्टो नै अधा छ, सग्लो छैन। अब त्यही पनि एउटा खुट्टो पनि सग्लो भएन, न त्यही पनि अधा छ, त्यही पनि कामै गर्दैन, त्यही पनि एउटा कान्छाबाट काटेर फालिसकेको छ, त्यही खुट्टो पनि चल्दैन, अधा छ। अनि अब हाम्रो के पसर, हाम्रो केही पनि छैन त्यति। अब पहिले पनि एउटा गरिब हो हामी, हाम्रो केही पनि थिएन, त्यो कमाएर खाने क्षमता अलिअलि थियो, त्यही पनि अब त क्षमतै पनि अब छैन, अब कमाएर खाने क्षमता नै अब के छ र मेरो। अनि अब अर्का सहारामा पाल्नुपर्छ, पाल्नुपर्छ भने चाहिँ आफूले गर्न केही पनि सक्दैन मैले। अनि सबै अर्काले सेवा गर्नुपर्छ, मैले के पो गर्न सक्छु, केही पनि गर्न सक्दैन। अनि अब दुःख पिर भए पनि के साह्रै दुःख छ। अनि क्या गरेर जुए पाल्ने, के गरेर छोराछोरी पाल्ने, अनि धेरै कमजोर छ स्थिति। अनि अब आफ्नो हात खुट्टा भए पनि अब कमाएर पाल्न पनि सक्थेँ, एउटा कमाएर पनि पाले पनि थिएँ, अब नपालेको कुरा पनि होइन। अब पाल्ने क्षमता पनि छैन मेरो, केही पनि सक्दैन मैले। अब मैले के गर्न सक्छु र केही पनि सक्दैन। अरूले भन्छन् कसैले अब श्रीमतीलाई भन्छन् अरूले क्या न तेरो त अमिर धेरै छ, अनि अमिर छ अझै बैंस छ, अब तँ त अन्त गए पनि हुन्छ, तेरा छोराछोरी पनि अन्त भइजान्छन्, अनि तँलाई कसले हेर्छ र कसले पाल्छ र भन्छन्। ठिकै छ, अर्कोलाई भन्न दे भनेको छु। अनि मलाई मेरो साथ नछोड अनि सबभन्दा भन्छु आजसम्म। त्यही पनि कहिले रिसिन्छन् तर भन्छन् तैँले के कमाएर कहाँबाट पाल्छ र भन्छन्। त्यही पनि कहिले उल्टै उल्टै तँलाई सेवा गर्नुपर्छ, तँलाई मैले कहाँबाट हेर्न सक्छु र कहिले रिसाएर भन्छन्। अब के गर्ने, अनि मलाई नभन। अनि अब पहिला जो गर्ने मैले गर्ने त गरे हुँ, नगरेको कुरा नि होइन भने। अब सिकाउँदाखेरि
कसरी घटना भयो यो? तपाईँ कहिले जानुभएको थियो भारतमा होइन? यो कसरी भयो यो बारेमा पनि बताइदिनुहोस् न।
भारतको ठाउँमा गएको म मैसुरको महिना गएँ हुँ। मैसुरको महिना गएर के कमाउनुको लागि गएँ। अब कमाएर के अहिले त खर्च पानी पनि 10,000 रुपियाँ पठाउनेको विषयलाई पठाइदिउँ, घर पठाउने पनि अब घरमा के नै, अब घरमा किनेर खानुपर्ने, अब घरमा के थियो र हाम्रो सबै अर्को बटाइ लाएर खानुपर्ने, आफ्नो केही नै। पहिले नि त्यति केही थिएन हामीहरू, त्यही अहिले नै जग्गा ल्याएको थियौँ 8 कट्ठा, त्यही जग्गा पनि बेचेर उपचार गरिसक्यौँ। हाम्रो के छ यो अब यो घरबास यति छ, यति पनि सहर आउँछन्, अब भन्छन् अब यही पनि छोड्नुपर्छ भन्छन्। अब क्या गर्ने, अब छोड्ने पनि बाध्यता पनि पर्न पनि आइसक्यो सब, अब क्या गर्ने, सबले अब अत्याइसकेपछि हामी के पो गर्न सक्छौँ र के गर्न सक्दैनौँ हामी। हाम्रो क्षमता पनि छैन कमाएर खाने। अब बुवा हुनुहुन्छ, अब त्यति कमाउने, त्यति पहिले पनि कमाउने हेर्ने यताउता गर्नु भएन, त्यही पनि कमाउने यताउता गर्नुभयो भए त्यही पनि म केही पनि पढ्ने थिएँ। अब पढ्ने पनि मेरो पनि केही क्षमता नै आएन। अब पढ्ने अब स्कुल पनि टाढै थियो, 2-3 घन्टा बाटो टाढो थियो, 3 घन्टा टाढा जानु पर्थ्यो। अब पाहाडको ठाउँ सल्लेन, अब स्कुल नजिक पनि थिएन। अहिले पो अब नजिक नजिक हुने आएछ र त्यति। अहिले पहिला स्कुल धेरै टाढा टाढा थियो, अब पढ्न पनि पाएन कामले गर्दा। अब सबै आफै गर्नुपर्ने काम, अनि सबै 10-12 वर्ष हुन छैन मेरो सबै मेरो भाइ आयो काम सब। बुवा हुनुहुन्थ्यो इन्डिया जाने र सिकाउने काम, त्यो चरा गर्ने त्यति काम छ बुवा, के काम छैन बुवा पनि।
बुवाले चाहिँ कमाएर पठाउनु नयाँलो घरमा?
बुवाले कमाएर पहिल्यैबाट नै पठाउनु भएन, पठाउनु भयो भए त म आज पढ्ने थिएँ लेख्ने थिएँ म। अब बुवाले नकमाएर अब त आफू त्यही भएर त नपढ्ने नलेख्ने भएँ। त्यहाँबाट आफैले काम गर्न लाग्यो, सानसानैबाट काम गरेर सानसानैबाट अब के अलिअलि खाने आफूलाई गरेँ। त्यही पनि गर्दा गर्दा अब सबै आफ्नो अब हातखुट्टै काटिसक्यो। अब काटिसक्दा अब म त के गरेर खान सक्छु, के गरेर गर्नु पाल्न सक्छु, जो सक्छु पाल्न पनि सक्दैन, खान पनि सक्दैन। मैले अर्कोले खुवाइदिनुपर्छ खाना पनि, त्यसो पिछा पनि अर्कोले गराइदिनुपर्छ। म त केही पनि सक्दैन। एउटा भाइ छ र यही पनि अहिले यो मङ्सिरको महिना अहिले अलग भइसक्यो। अनि अब मेरो कमाएको पैसा खाइदिन्छ भनेर त होला, अब यिनीहरूलाई जो छोराछोरी पाल्नुपर्छ भनेर त होला, मेरो भाइले पनि अलग भइसक्यो।
यही मङ्सिरको महिना भाइ अलग हुनुभयो।
हजुर।
त्यस्तो बेला त तपाईँको भाइले तपाईँलाई सहयोग गर्नुपर्ने होइन?
गर्नुपर्ने हो, अब नभयो अनि भाइ, अनि समाजले पनि क्या भन्ला भाइ अनि अहिले यति म दुःख परेर मदेखि टाढा नजा अनि भने। अनि अब मलाई केही सक्दैन अनि यति ऋण लाग्यो त भनेर अलग भइसक्यो होला। अब उसले पनि आफ्नो जो छोरी पाल्न त अब ऊ पनि अलग भइसक्यो। अब मेरो जो छोरी अब यिनीहरूले खाइदिन्छन् ऊ गरिदिन्छन् भने त होला। अब मैले पनि अब हेर्न त उसलाई पनि हेरेँ पहिला, अब सानो नहेरेको कुरा होइन। मैले पनि अब कमाएर अनि पर भाइ अनि नपर भनेन मैले, म त परेन। अनि यस्तै मैले काम गर्न पछि लागेँ। अनि म त त्यति मरिएँ, म त पढ्दैन पढेन केही पनि गरेन। अनि म त कामले अनि त्यो काम पछि लागेँ त पढ लेख अनि भने यहीँ पहिले पढ्न त यहीँ आएको थियो, त्यही पनि अब यहीँ बस्थ्यो त्यो म सल्यानै बस्थेँ। सल्यानमा अब सल्यान बस्ने ठाउँ अब मेरो यहीँ कुपिने दह हो। अब भाइ आयो त्यो सानसानो आएर यहीँ आएर यहीँ बस्यो, बाजे आएर बस्यो, यहीँ आएर यहीँ बसेर यहीँ पढ्यो। त्यहाँबाट पढ्दाखेरि अब भाइ यतै बस्दाखेरि अब फेरि उताबाट नि अब फेरि दाइ यतै आइज अनि भन्यो, त्यसले पनि अब दाइ यतै आइज भने चाहिँ अब ठिकै छ त, अब ठाउँमा आयो भने ठिकै छ त अब भनेर ठाउँमा आयो। आउँदाखेरि हामी चाहिँ फेरि भाइलाई फेरि 6-7 महिना पछाडि फेरि भाइ अब भागेर फेरि इन्डिया जानु सत्या थियो। भाइ अनि नजा अनि इन्डियामा अरूले हप्काउँछन् दप्काउँछन्, अरूले हप्काउँछन् अनि साले कुकुर भन्छन् गोर्खे भन्छन्। अनि इन्डियामा अनि अर्काले त सक्दैछ काम गर्न भन्छन्, अनि काम गर्न छैन क्या नाति त साले त गोर्खे भन्छन् इन्डियामा। अब यहाँ पनि नेपाली अब नेपालमा त्यही पनि अब यताउता अब के भयो यो नेपालमा अब त मरिस ऊ गरिस भन्छन्। अब नेपालमा त साले साले भन्छन्, कुकुर भन्छन्। अब हाम्रो लागि अब इन्डियामा को छ र? अब इन्डियामा कोही पनि छैन, त्यो त अर्को बाहिर देश त भइगयो, आफ्नो गाउँघर जस्तो हुन्न। अनि गाउँघर त गाउँघरै भइगयो। अब गाउँघर भने पनि सुने पनि अब एकछिन अब गाउँघरमा अब मिलपर त होइन्छ, बाहिर अर्का देशमा त के हुन्छ र, केही पनि हुन सक्दैन। अर्को बोल्ने नबोल्ने मान्छे हुन्छ अगाडि न के हुन्छ, अनि अर्कोले हानी मारी फालिदिए पनि के थाहा अर्का ठाउँमा केही पनि हाम्रो क्षमता हुन्न अर्का बाहिर देशमा। अब बाहिर देशमा त कसले मार्यो कसले फाल्यो के थाहा हामीलाई। अब नेपालमा त्यही पनि अब पत्ता त लाइन्छ, अब त्यही यताउता गर्दा सोधपोछ गर्दा अब नेपालमा आफ्नो देश हो केही नभने पनि भारतको ठाउँमा कसले गर्छ र यसलाई सबैले यसलाई गर्छन् भारतको ठाउँमा।
तपाईँ यहाँबाट को को जानुभएको थियो कामको लागि भारतमा?
भारतको काम गर्नुको लागि अब पहिला बुवा र भाइ जानुभएको थियो। अब बुवा र भाइ गएपछि त्यहाँबाट फेरि पछि अब चाहिँ मेरो फेरि घर आएर फेरि बुवा त पहिलेबाट जानुहुन्थ्यो। अब पहिलेबाट अब त्यति कमाए पनि दिनु भएन, घर कमाएर दिनुभयो। त्यही पनि अब म पढ्ने थिएँ लेख्ने थिएँ। अब त्यही पनि बुवा पहिलेबाट जानुभएको थियो। अब बुवा गएपछि अब छोरो पनि जानै पऱ्यो। अब छोरो जाँदाखेरि अब कमाएर अब घर पठाउँदाखेरि अब कमाएर घर पठाउनु पर्ने, किनेर खानुपर्ने अनाज पानी नि। अब घर आयो भने फेरि अर्को बटाएर लाउनु पर्ने, बटाएर लगाएर खानुपर्ने। अनि अब क्या गर्ने, त्यो भाइ पनि जान्थ्यो, फेरि पछि पछि भागेर गयो। त्यो पनि नजा भन्यो भाइलाई पनि, भाइ पनि भन्यो मानेर मानेन। अब एउटी बहिनी छ अनि पढ्दैछ, त्यही पनि पढ्दैछ। अब त्यसले पनि छोड्न सत्य थियो, त्यही पनि यसचोटि अब दाइको लागि दाइको लागि धेरै खर्च लाग्यो। अनि भने म पढ्दिनँ।
बहिनीले पढ्दैन भनेर पढ्न छाड्नुभयो तपाईँको खर्च देखेर होइन?
हजुर बहिनीले छाड्छु भने त्यहाँबाट नछोड, अब यति 10 पास गर अनि अनि त्यहाँबाट छोरीसी भने अब छोरीसँग त्यहाँबाट म सक्दैन सक्दैन। अनि भाइ छ र अलग भइसक्यो, अब पढाउनु सक्दैन म पनि। अब भाइले पढाउन दुवैले अलग भइसक्यो। हुन्छ, अब म त के गर्नु, म पढाउनु सक्दैन, लेखाउनु सक्दैन, म नकमाउने नजमाउने के गर्ने। अब आफै त कसैले दिएपछि खाने, नदिए त्यति भोगे मर्ने, त्यही त काम छ मेरो त। अब के काम छ र, मेरो त केही छैन। अब त्यही पनि एउटा त्यो घर झुरो छ र अब त्यही पनि अब साउले हतियार रहन्छन्, अब क्या गर्ने। अब साउले हत्याएपछि अब साउले लिनै त हुनन्,
तपाईँको ऋण छ अझै पनि?
ऋण छ। अनि
कति जति छ ऋण?
ऋण त अझै छ, अझ सबै गरी लगभग 5-6 लाख रुपियाँ ऋण अझै पनि छ। के खर्च के भयो, अब जग्गा पहिला बेचेर तिर्यौँ, अझ उपचार गऱ्यौँ।
कति जग्गा बेच्नु भएको थियो तपाईँको उपचारको लागि?
8 कट्ठा 8.5 कट्ठा जमिन थियो, अहिले नि हो, त्यही पनि अहिले नि बेचेर उपचार गऱ्यौँ हामीले। अनि
कतिमा बेच्नु भएको थियो जग्गा?
कति 60,000 रुपियाँ कट्ठा बेच्याौँ, बेच्ने त्यही बेचेर उपचार गऱ्यौँ। अब अहिले नि त भयो, अहिले नि अब त्यति रेट पनि हुन्न। अब ऊ पनि अब अहिले नि त सरकारी जग्गा त भन्छन्, अब जहिले पनि भर पर्दो कोही छैन, त्यही पनि अब थिएन। अब
अनि त्यो तपाईँको अझै 5 लाख रुपियाँ चाहिँ तपाईँले चाहिँ ऋण लिनुभएको छ होइन?
हजुर ऋण छ अझै
कहाँबाट लिनुभएको ऋण?
गाउँमै छ वरपर। अब यहीँ पुरो दाइभाइबाट आफ्नो दाइभाइबाट ल्यायो ऋण छ अझ त्यत्तिकै छ। अब
महँगो ब्याजमा हो ऋण लिएको, कस्तो छ?
ब्याज 3 रुपियाँ ब्याज हो। अब 3 रुपियाँ गाउँमा 3 रुपियाँ ब्याज चलाएन। अब ब्याङ्कमा अब 2 रुपियाँ चल्छ र त्यति गाउँमा अब 3 रुपियाँ, अब विदेश जानेलाई कोही कोहीलाई 4-5 रुपियाँ पनि ब्याज छ। अनि अब ब्याजले गर्दा त मान्छे साह्रै डुब्छ। अझ ब्याजले त मान्छे ब्याजै तिर्नै पनि सकिन्न। अनि मैले कहाँबाट तिर्न सक्दैन, म कहीँ पनि तिर्न सक्दैन। मेरो कसैले दिएपछि खाने स्थिति छ। अनि त्यही पनि कोही अझ साथीभाइले कसैले सहयोग गर्छन् भने त्यही पनि अहिले त केही आश, त्यही पनि आश छ। त्यही पनि अब हजुर त्यही पनि अब आउनुभएको थियो। त्यही पनि एकजना पहिला भोजेन्द्र बस्नेत आउनुभएको थियो, उहाँले प्रचार गरिदिनु भयो। उहाँले प्रचार गरेर त्यहाँबाट अब चाहिँ फेरि प्रचार गरिसकेपछि दिइसकेपछि अनि फेरि काठमाडौँबाट आउनुभयो। काठमाडौँ त पूजा फिल्म भन्दैन, पूजा फिल्म हुनु भन्नुहुन्थ्यो क्यारे, त्यति नाउँ पनि मलाई थाहा छैन। अब नपढेको मान्छे, अब त्यति नाउँ पनि अब मलाई केही थाहा पनि अलि आउँदैन त्यति भन्न पनि प्रष्ट, अनि त्यति बोल्न पनि आउँदैन मलाई। एउटा गाउँको मान्छे हुँ सोझो, अनि केही पनि गर्न सक्दैन। कसैले हप्का दप्काएपछि पनि कायम होइजाने हुँ म, अनि त्यति सक्दैन मैले।
अहिले तपाईँको घरको अवस्था अहिले कसरी चलाइरहनु भएको छ? खर्च कसरी चलाइरहनु भएको छ? ब्याज पनि तिर्न रहेछ तपाईँको होइन?
अब बुवा गएपछि अब छोरो पनि जानै पर्यो। अब छोरो जाँदाखेरि अब कमाएर अब घर पठाउँदाखेरि अब कमाएर घर पठाउनु पर्ने, किनेर खानुपर्ने आना पानी नि। अब घर आयो भने फेरि अर्को बटाएर लाउनु पर्ने, बटाएर लगाएर खानुपर्ने। अनि अब क्या गर्ने, त्यो भाइ पनि जान्थ्यो, फेरि पछि पछि भागेर गयो, त्यो पनि नजा भन्यो भाइलाई पनि, भाइ पनि भन्यो मानेर मानेन। अब एउटी बहिनी छ, अनि पढ्दैछ, त्यही पनि पढ्दैछ। अब त्यसले पनि छोड्न सत्य त्यही पनि यसरी अब दाइको लागि धेरै खर्च लाग्यो। अनि भने म पढ्दिनँ।
बहिनीले पढ्दैन भनेर पढ्न छाड्नुभयो तपाईँको खर्च देखेर होइन?
हजुर बहिनीले छाड्छु भने त्यहाँबाट नछोड, अब यति 10 पास गर। अनि त्यहाँबाट छोड्छ भने अब छोरीसँग त्यहाँबाट म सक्दैन सक्दैन। अनि भाइ छ र अलग भइसक्यो, अब पढाउनु सक्दैन म पनि। अब भाइले पढाउन दुवैले अलग भइसक्यो। हुन्छ, अब म त के गर्नु सक्छु, म पढाउन सक्दैन, लेखाउन सक्दैन, म नकमाउने नजमाउने के गर्ने। अब आफै त कसैले दिएपछि खाने, नदिए त्यति भोगे मर्ने, त्यही त काम छ मेरो त। अब के काम छ र, मेरो त केही छैन। अब त्यही पनि एउटा त्यो घर झुरो छ र अब त्यही पनि अब साउले हत्याएर रहन्छन्, अब क्या गर्ने। अब साउले हत्याएपछि अब साउले लिनै त हुनन्,
तपाईँको ऋण छ अझै पनि?
ऋण छ। अनि
कति जति छ ऋण?
ऋण त अझै छ, अझ सबै गरे लगभग 5-6 लाख रुपियाँ ऋण अझै पनि छ। के खर्च के भयो, अब जग्गा पहिला बेचेर तिर्यौँ, अझ उपचार गऱ्यौँ।
कति जग्गा बेच्नु भएको थियो तपाईँको उपचारको लागि?
8 कट्ठा 8.5 कट्ठा जमिन थियो, ऐलानी हो, त्यही पनि ऐलानी बेचेर उपचार गऱ्यौँ हामीले। अनि
कतिमा बेच्नु भएको थियो जग्गा?
कति 60,000 रुपियाँ कट्ठा बेच्याौँ, बेच्ने त्यही बेचेर उपचार गऱ्यौँ। अब ऐलानी त भयो, ऐलानी अब त्यति रेट पनि हुन्न। अब ऊ पनि अब ऐलानी त सरकारी जग्गा त भन्छन्, अब जहिले पनि भर पर्दो कोही छैन, त्यही पनि अब थिएन। अब
अनि त्यो तपाईँको अझै 5 लाख रुपियाँ चाहिँ तपाईँले चाहिँ ऋण लिनुभएको छ होइन?
हजुर ऋण छ अझै
कहाँबाट लिनुभएको ऋण?
गाउँमै छ वरपर। अब यहीँ पुरो दाइभाइबाट आफ्नो दाइभाइबाट ल्यायो ऋण छ अझ त्यत्तिकै छ। अब
महँगो ब्याजमा हो ऋण लिएको, कस्तो छ?
ब्याज 3 रुपियाँ ब्याज हो। अब 3 रुपियाँ गाउँमा 3 रुपियाँ ब्याज चलाएन। अब ब्याङ्कमा अब 2 रुपियाँ चल्छ र त्यति गाउँमा अब 3 रुपियाँ, अब विदेश जानेलाई कोही कोहीलाई 4-5 रुपियाँ पनि ब्याज छ। अनि अब ब्याजले गर्दा त मान्छे साह्रै डुब्छ। अझ ब्याजले त मान्छे ब्याजै तिर्नै पनि सकिन्न। अनि मैले कहाँबाट तिर्न सक्छु, म कहीँ पनि तिर्न सक्दैन। मेरो कसैले दिएपछि खाने स्थिति छ। अनि त्यही पनि कोही अझ साथीभाइहरूले कसैले सहयोग गर्छन् भने त्यही पनि अहिले त केही आश, त्यही पनि आश छ। त्यही पनि अब हजुर त्यही पनि अब आउनुभएको थियो। त्यही पनि एकजना पहिला भोजेन्द्र बस्नेत आउनुभएको थियो, उहाँले प्रचार गरिदिनु भयो। उहाँले प्रचार गरेर त्यहाँबाट अब चाहिँ फेरि प्रचार गरिसकेपछि दिइसकेपछि अनि फेरि काठमाडौँबाट आउनुभयो। सकिँदैन चलाउनु, अब क्या गर्ने, अब भित्री गएर मर्नेसम्म भइसकेको छ। अनि म के गर्न सक्छु, म केही पनि गर्न एउटा मम्मी हुनुहुन्छ, मम्मीले के गर्नुहुन्छ र, एउटा आइमाई मान्छे हुन्, आइमाई मान्छेले कसैले पनि केही गर्न सक्दैन। अनि एउटा लोग्ने मान्छे हो भनेर अब कमाएर ल्याऊँ, अनि बाहिर जाऊँ, अनि यताउता जाऊँ भन्न पनि क्षमता छैन। आइमाईको त के हुन्छ र, उदयको नि उदय चोली हो आइमाईको, आइमाईले गर्न केही पनि सक्दैन। अनि घरतिर त्यो कृषि सम्पत्ति अलिअलि धान दिने हो आइमाईले भने हो एउटा कुरो। अनि भएपछि अब घर त केही छैन भने के गर्न सक्ने, केही पनि गर्न सक्ने क्षमता छैन। अब के गर्ने, मागेर खाने स्थिति छ। अब पहिले पनि त्यस्तै थियो हाम्रो। त्यो हामी पहिले पनि पहाडको ठाउँ कति 3 कट्ठा तिन रोपनी जग्गा भन्छन्, 3 रोपनी जग्गा थियो, एक रोपनी खेत थियो। त्यो हामी चाहिँ त्यहाँबाट त्यो 4 कट्ठा 4 रोपनी भन्छन् पहाडको ठाउँमा। अब यहाँ पो अब त्यही बेचेर अब यहाँ कति हुन्छ र, अब त्यही बेचेर यहाँ त्यो 2 कट्ठा जग्गा किनेको थियौँ। त्यो 2 कट्ठा जग्गा पनि अब त्यो घरबास छ, त्यही पनि अब घरबासमा अब के पो छ, त्यो घरबासमा अब त्यही पनि अब साउले हत्याइसकेपछि अब त्यही पनि लिने कुरा भयो। बनाउनु घर त बनाइयो, घर बनाइनु त्यही पनि अब काटेर ऋण काटेर त्यही पनि घर बनायो, मैले बनाएको, आफैले बनाएको घर हो। अब त्यो कमाएर फेरि तिर्यो मैले इन्डिया गएर।
पहिला ऋण लिनुभएको थियो यो घर बनाउँदाखेरि?
हजुर घर बनाउँदाखेरि ऋण लिएर अनि फेरि इन्डिया गएर फेरि कमाएर तिर्याउँ, मैले आफैले तिर्याउँ, नतिरेको कुरा होइन। सबै जसरी पनि पालेको कुरा हो। अनि अनाज पानी किनेर खान्थ्यौँ, अनाज पानी पुग्दैन थियो हाम्रो पहिले पनि केही पनि पुग्दैन थियो हाम्रो, सबै किनेर खान्थ्यौँ। अनि नुन फुटन अनि तेल बेसार अनि सबै किनेर खानुपर्ने, अनाज पानी किनेर खानुपर्ने, अब दाल चामल पनि किनेर खानुपर्ने।
अहिले झन् अवस्था नाजुक बनिदियो तपाईँको जुन यो अवस्था, तपाईँको यो जुन दुर्घटना भयो होइन भारतमा, र भारतमा तपाईँ जुन दुर्घटना भइसकेपछि त्यहाँ तपाईँको साहुले त्यस्तो केही सहयोग गरे कि गरेनन्, अथवा त्यहाँ तपाईँलाई कसरी उपचार भयो, को साथीहरूले लग्नुभयो, त्यो पनि भनिदिनु न।
उपचार अब एउटा हुँ त्यही पनि इन्डियामा एउटा त्यो मसित काम गर्न गयो, त्यही पनि साथी थियो एउटा। त्यो साथीले अब यो खान इन्डियामा अब खान भन्छन्, अब यहाँ अब मुसलमान हुन्छन्, नेपालमा अब मुसलमान हुन्छन्, इन्डियामा अब खान भन्छन्, खान भाइ भन्छन्। अब खान भाइ त्यो खान भाइ गएको थियो मसित। खान भाइ जाँदाखेरि हामी काम गर्दाखेरि अब खान भाइ र मैले काम गर्दाखेरि अब खान भाइले तलबाट त्यहाँ सरिया दिँदाखेरि सरिया मलाई दियो माथि तलबाट सरिया त्यो काट्या टुक्रा न अब काट्या टुक्रा माथि दिँदाखेरि हामी चाहिँ अब त्यो माथि अब त्यसले पुर्याइसकेपछि मैले माथि पुगेर अब उता पर्वै फाल्छु भन्दाखेरि माथि अब म्यान तार रहेछ। अब म्यान तार भएपछि म्यान तारमा अब लागेपछि त्यसले क्या नराख्ने छ र, म्यान तारमा लागिसकेपछि सरियाले छोइसकेपछि अब सरिया म्यान तारमा छोइसकेपछि अब हात त हातमा छोइसक्यो, हातमा छोइसक्यो फेरि खुट्टामा फेरि ऊ फलामको सिँढी थियो। अब इन्डियामा त लोहा सिँढी भन्छ, यहाँ अब नेपालमा फलामको सिँढी भन्छ। अब फलामको सिँढीमा लागिसक्यो, खुट्टा टेकाएको थियो फलामको सिँढीमा, फलामको सिँढीबाट अब खुट्टा छोयो, अब माथि अब म्यान तारमा हात छोएर लागेको। त्यहाँबाट म केही पनि थाहा पाउँदैन, त्यही पनि त्यसै ल्यायो भन्छन्। अब त्यो खान भाइले अब मलाई थाहा पनि छैन। हुन्छ त्यहाँबाट ल्याउँदाखेरि अब हस्पिटल अब ती रामपुर नजिकै एउटा थियो चुवा भाग थियो, चुवा भागमा अब ल्याउँदाखेरि अब चाहिँ त्यहाँबाट त्यहाँ पनि हुँदैन तेरो उपचार, अनि तेरो यहाँ त हुँदै हुँदैन, अनि लैजा अनि भन्यो। त्यहाँ डाक्टर पनि थिएन, फेरि चुवा भाग त्यहाँ थिएन पनि, त्यो नर्स भन्छन्, नर्सहरू हुनुहुन्थ्यो, नर्सहरू त्यो नर्सहरूले अब के गर्छन् अब त्यो नर्सहरूले अब त्यहाँबाट नर्सहरूले त्यो अब चाहिँ एम्बुलेन्समा चाहिँ पठाइदिनु भयो, सिमला पठाइदिनु भयो। सिमला त्यो सोलटन भन्ने ठाउँमा, सोलटनबाट अब चाहिँ फेरि त्यहाँ राख्यो। त्यहाँ फेरि अब सबै हातखुट्टा चिर्यो, चिर्दाखेरि अब त्यत्तिकै अब हातखुट्टा चिर्दाखेरि अहिले म अहिले त के थिएँ अहिले होसमा अहिले त अब त्यहाँबाट फेरि भएपछि त्यहाँबाट फेरि चिर्दाखेरि यति त्यसले सुई पनि लागेन, केही पनि लागेन। अब त्यति मसित अब पैसा पनि नै, केही पनि नै। अब पैसा नहुँदाखेरि अब त्यसले पनि त्यत्तिकै चिरेर हेऱ्यो। अब हेर्दाखेरि अब चिर्दाखेरि साह्रै दुख्दाखेरि रोयो, रुँदाखेरि अब उसले उल्टै हपाउँछ, अब नरो भन्छ। आफ्नो ठाउँ न केही न, आफ्नो ठाउँमा भए चाहिँ अब आफ्नो गाउँ भए चाहिँ अब केही पनि अब के तीर्थ मान्थ्यो कि अब अर्को ठाउँमा त कसले तीर्थ मान्छ र, कसैले पनि मान्दैन। त्यहाँबाट चिर्ने हेर्दाखेरि अब रोयो रोयो, त्यहाँबाट राख्यो, एक दुई दिन त्यहाँ राख्यो। त्यहाँबाट राख्दाखेरि तर सबै हातखुट्टा काट्नुपर्छ यहाँ, अनि तेरो उपचारै यहाँ हुँदै हुँदैन, अनि लैजा कहाँ लिन्छ लैजा भन्यो। त्यहाँबाट ल्याउँदाखेरि अब फेरि त्यही पनि लैजा तल सिम उहाँ चण्डीगढ लैजा, त्यो चण्डीगढ तेरो त्यहाँ प्लास्टिक सर्जन छ, त्यहाँ प्लास्टिक सर्जन त्यही पनि कहिले त्यहाँ होइजान्छ कि अनि भनेर त्यहाँ पठाइदियो। त्यहाँ पठाइसक्यो भने त्यहाँ पनि अब हुँदैन भन्यो, त्यसले पनि हुँदैन भन्दाखेरि अब चाहिँ साह्रै मलाई दुखी लाग्यो। मैले पनि भने हात खुट्टा काट्नुभन्दा मलाई मारेर पनि फालिदेऊ भने म के गर्नु सक्छु, म केही गर्नु सक्दिनँ भने। अब घरबाट फेरि फोन गर्थेँ, अब आमा मम्मीलाई अनि जहिले फोन गर्ने घरबाट, अनि त्यही पनि अर्कोले लगाइदिएपछि फोन उहाँ हुने, अब नभए नहुने, अब घरबाट भन्ने, अनि जस्तो भयो भने म हेर्छु अनि भने। अनि
तपाईँको साथमा अरू को थियो? यता घरबाट कोही जानुभयो पछि तपाईँको घटना भइसकेपछि?
घरबाट फेरि पछि बुवा जानुभयो जानु त अब भाइ पनि हुँ थियो त्यो त मेरो साथमा, अब भाइ अलग थियो, अब त्यो पनि अलग, अब काम गर्दाखेरि अलग अलग अब हुन्छ, अब अलग अलग भएपछि त्यहाँपछि त्यहाँबाट फेरि अब त्यहाँबाट कसले चिन्थ्यो र अब भाइलाई फेरि बोलाइदिएछन्, भाइलाई बोलाउँदाखेरि अनि त्यहाँबाट फेरि हस्पिटल आउँछ, त्यसैले पनि ल्याएछ, त्यसले पनि ल्याउनु त ल्याउनु। अब त्यो ल्याउँदाखेरि अब त्यसले पनि भन्न त भन्यो, अब पहिला त्यसले पनि कचारो गर्न त गरे होइन, अब पहिला पनि दाइ यस्तो भइगयो अनि के गरौँ अनि भन्यो, अनि न केही नमान भन्यो भन्नु त। अब त्यहाँबाट भन्दाखेरि ठिकै छ तिमीहरू राम्ररी हेर्छ भनेपछि अब गर्छ भनेपछि भने मैले पनि नत्र मलाई यहीँ मारेर फाल्छ, म घर गएर पनि के काम छ र भने मैले भन्दाखेरि घरबाट नि यस्तो नगर अनि यस्तो नबना भने साह्रै घरबाट नि रुने अनि मर्ने गर्न अब घरबाट नि जो आयो नि आमा मम्मी रुने गर्न अब रुँदाखेरि ठिकै छ त। त्यहाँबाट फेरि मेरो पनि टिट लाग्यो। अब टिट लाग्दाखेरि टिट लागेर पनि के गर्ने, अब मेरो कमाएर पाल्ने क्षमता पनि केही छैन, हेर्ने क्षमता पनि केही छैन। यिनीहरूले हेर्नु पऱ्यो मलाई, सबै यिनीहरूले गर्नुपर्छ। पैसा भए पनि 1-2 हजार भए पनि 150 रुपियाँ भए पनि जोडेर जम्मा गरेर दिनुहुन्छ कि भन्ने आश छ, सहयोग गर्नुहुन्छ कि भन्ने आश छ। अब सहयोग गरेर त्यही जोडेर हातखुट्टा त्यही पनि हाल्न भन्छु भन्ने त्यही पनि क्षमता अलिअलि कसरी सकेपछि सहयोग गरेपछि दिएपछि अब हातखुट्टा हाल्छु भन्छु एउटा मनले।
कति जति लाग्छ यो हातखुट्टा हाल्नको लागि, के बुझ्नु भएको छ?
अब कसैले भन्छन्, अब मलाई के थाहा, अब मैले देखाएको पनि कुरा होइन, नदेखा अब देखाएको छुइनँ, मलाई थाहा पनि छैन। अब कसैले भन्छन् अब 10-12 लाख रुपियाँ पर्छ भन्छन्, कसैले भन्छन् 20-22 लाख रुपियाँ पर्छ भन्छन्, कसैले भन्छन् 45 लाख रुपियाँ दाब्रे हातलाई मात्रै पर्छ भन्छन्, कसैले भन्छन् 60-70 लाख लाग्छ भन्छन्। अब मलाई त थाहा पनि छैन, अब आफूले न कसैलाई हालेर देखाएको पनि छुइनँ, केही पनि गरेको छुइनँ, न आफूले देखाएको पनि छुइनँ। आफूले देखाए अब यस्तो हुन्छ, यस्तो यति पर्छ भन्ने हुनु, आफूलाई चल्छ कि चल्दैन कि त्यही पनि कसैले चल्छ भन्छन्, कसैले चल्दैन भन्छन्, कसैले त्यो रबडा हात हालेर चल्दैन भन्छन्, अनि तेरो जिन्दगी तेरो बिग्रिगयो अनि भन्छ।
के गरौँला भन्ने सोच भएको थियो, अहिले यस्तो अवस्थामा आइपुग्नु भयो।
हजुर, अब सोचेको थियो पहिला त, अब नसोचेको होइन, सोचिनु पर्यो। अब कमाउन जमाउन अब के गरौँला भनेर अब इन्डिया ठाउँमा कमाउन गयो। अनि जो ससुर पाल्ने पनि अब जो ससुर पाल्न पनि दुःख पनि अब जानु पऱ्यो, दुःख अब नपुगे नखान लाउनु नपुगे त जानु पऱ्यो, जहाँ पनि जानुपर्छ। अनि छोरालाई जहाँ पनि देश विदेश खानुपर्छ छोरा जात भएर। अनि छोरीको जात त अब घरतिर बस्ने उ गर्ने त अब छोरीको जातले के बुझ्छ र के गर्नु सक्छ, त्यही पनि अब के गर्नु, त्यो के गर्नु पनि गर्न सक्दैन। अनि मैले पनि त्यति केही बुझ्न त केही बुझ्दैन, म पनि त्यति, म पनि गाउँकै मान्छे हुँ। अनि त्यति मलाई परे पनि होइन, केही पनि होइन, त्यो
कति पढ्नु भएको छ यहाँले?
पढ्ने के पढ्ने, त्यो 3-4 क्लास पनि त्यही पनि कहिले जाने कहिले नजाने, त्यही पनि आफ्नो नाउँभरि मात्रै लेख्छु, त्यो आउने केही आउँदैन मलाई।
नाम मात्रै लेख्न आउँछ?
हजुर, नाउँ लेख्न आउँछ, अरू केही पनि आउँदैन मलाई, आफ्नो नाउँ मात्रै आउँछ। अर्को त्यो यताउता फलाना नाउँ भने पनि त्यो नाउँ अहिले भन्नुहुन्छ म बिर्सिहाल्छु। अनि त्यो
हुन्छ, हामी फेरि आउँछौँ। तपाईँहरूको नम्बर पनि दिनु न, भिडियो हेर्नेहरूले उहाँ तपाईँहरूलाई फोन गर्नुहुनेछ, मलाई आशा छ, र तपाईँहरूलाई थप सहयोग गर्नुहुनेछ। हामीले यो जुन भिडियो अहिले यहाँहरूको माझमा राखिरहेका छौँ, यो भिडियोपछि हामी फेरि पुनः आउनेछौँ। सहयोग गर्नेहरूको नाम पनि हामी यहीँ आएर चाहिँ उल्लेख गर्नेछौँ, कति सहयोग गर्नुहुनेछ त्यो लिस्ट समेत हामी लिएर आउनेछौँ। अर्को पटक केही दिनपछि पुनः आउने हामीले बाचा गर्दछौँ। हामी पनि केही रकमहरू उठाउनेछौँ, सङ्कलन गर्नेछौँ। हामी हाम्रो यो बाचा भयो तपाईँलाई, र तपाईँहरूको नम्बर पनि दिनु न है।
हजुर, नम्बर दिन्छु। अब मम्मीको नम्बर हो अब त्यो 98 095 06042 हो मम्मीको नम्बर। मेरो नम्बर छ त्यहाँबाट फेरि 98 22 41 55 27 छ मेरो नम्बर, त्यही हो मोबाइल नम्बर मेरो। त्यही पनि सहयोग गर्नुहुन्छ भने सहयोग गर्नु, अनि दाजुभाइ दिदीबहिनीहरूले फोन गर्नु, अनि अब लाग्या पुगेसम्म सहयोग गरिदिनु। म पनि हात खुट्टा हालेर हिँड्न घुम्न सकौँ, अनि खाना खान सकौँ, अनि टोयलेट जान सकौँ। मेरो टोयलेट जान सक्ने, खाना खान सक्ने क्षमता भएपछि हुन्थ्यो भन्ने भएको छु। अब त्यही पनि सहयोग गर्नुहुन्छ अझ भनेपछि अझ गर्छु भनेको छु, अझ आश लागेको छ। त्यही पनि कोही सबैले सहयोग गर्नुहुन्छ भने त्यही पनि अस्ति आउनुभएको थियो त्यो भोजेन्द्र बस्नेत आउनुभएको थियो, उहाँले बनाइदिनु भयो, त्यही पनि भिडियो प्रचार गरिदिनु भयो उहाँ आएर। पनि त्यति थाहा पनि थिएन अब उहाँलाई, अब उहाँले कुरा सुन्न बित्तिकै आएर भिडियो लिएर प्रचार गरिदिनु भयो। त्यहाँबाट फेरि प्रचार गरिसकेपछि अब आउनुभयो फेरि काठमाडौँबाट। काठमाडौँबाट आइसकेपछि फेरि उहाँहरूले पनि एउटा भिडियो बनाएर ल्याउनु भयो। अनि के उहाँले पनि अहिले त रकम के भने ल्याइदिनु भएको थियो। मेरो लागि त त्यही पनि ठुलो हो। अब मेरो लागि त म के गर्न सक्छु, मेरो लागि त सबभन्दा ठुलो त्यही हो। अब 26,150 रुपियाँ ल्याइदिनु भएको थियो। अनि त्यहाँबाट फेरि के कपडा पनि ल्याइदिनु भएको थियो, छोरालाई पनि, मेरा छोरालाई पनि, मलाई पनि ल्याइदिनु भएको थियो। अब अहिले लगाएको त्यो भेस्ट लगाएको छु अहिले मैले पनि, त्यो उहाँले ल्याइदिनु भएको हो। जो काठमाडौँबाट आउनुभएको थियो, पूजा फिल्म भन्नुहुन्छ उहाँ, पूजा फिल्म त्यति नाउँ पनि मलाई आउँदैन। अब त्यति नाउँ अगाडि नआउँछ। अब त्यो पूजा फिल्म अलि त्यति अलि आउँछ मलाई, नाउँ पनि अब खास अलि आउँदैन। त्यति पढायो पनि होइन, पढाएपछि अब लेखेपछि अब पढेपछि अब नाउँ पनि आउँछ, त्यति मलाई आउँदैन।
हुन्छ, म अर्को पटक पुनः आउनेछु, तपाईँसँग थप कुराकानी गर्नेछौँ। यहाँहरूको अहिलेको अवस्थालाई केही माथि उठाउनको लागि चाहिँ हामी प्रयास गर्नेछौँ। केही सहयोग गर्न सकिन्छ कि हामीले पनि केही क्याम्पेनहरू चलाउनेछौँ नेपालगञ्जमा बसेर केही सहयोग गर्ने बाचासहित अहिले भने हामी छुट्टिन्छौँ, फेरि पनि हामी आउनेछौँ है।
हस्, फेरि नमस्ते, फेरि आउँदै गर्नु, फेरि अनि हेर्दै गर्नु। अब के गर्ने, आफ्नो त के गर्ने स्थिति छैन। अब सहयोग गर्नुहुन्छ आउनुहोस् अनि गर्नुहोस्, हेर्नुहोस् अनि जानुहोस्, प्रचार गर्नुहोस्। अब जति सक्नुहुन्छ उति गर्नुहोस्। अब मैले यति दिनुहोस् पनि म भन्दैन। अब एक एक रुपियाँ जुन जोडेर पनि, एक एक रुपियाँ दिए पनि अब त्यसै पनि जोडेर अब हात खुट्टा हाल्ने म भन्छु। त्यही पनि अब एउटा क्षमता त्यही पनि छ। अब दिएपछि अब साथीभाइहरूले अब हेर्नुहुन्छ, ठिक छ। अनि गाउँको अब मलाई यति परेको पनि थिएन, यो पहिलोचोटि पऱ्यो। अब मैले देखाएको पनि छैन कहीँ यस्तो, मलाई मात्रै भयो होला भन्छु म, यस्तो घटना अरूलाई भयो होइन भन्छु। अब पर्न त अब सबैलाई होला, किन होइन होला यत्रो संसारमा। अब यत्रो जिल्लामा अब को जिल्ला छ को जिल्ला अब मलाई पनि थाहा छैन। अब घुम्ने अब यताउता गर्ने भए थाहा हुन्छ। अब म जस्तो कोही होइन भन्छु। अब मै मलाई यस्तो भन्छु। अब
तपाईँ जस्तो अरूले पनि भोग्न नपरोस् होइन?
हजुर, म जस्तो भोग्न कसैले नपरोस्, यस्तो कसैलाई हुन नपरोस्, शत्रुलाई हुन नपरोस्। यस्तो हुन त मर्नु जाति छ, यस्तो भएर बाँच्नु के काम छैन। अब न आफूले खाना खान सक्ने, न के गर्न सक्ने, न दिसा पिसाब गर्न सक्ने, न के गर्न सक्ने, अब कपडा लाउन सक्ने, के गर्न सक्ने, अब क्षमता केही छैन त त्यहाँबाट बाँच्नु के काम छ र? बाँच्ने अर्कोले हेर्ने हो कि होइन कि के थाहा। अब अर्को त एक दिन पो हेर्ला र नि, सादा सादा साह्रै दिन जिन्दगीभर त साह्रै हेरेनन्। अनि भन्छु त्यही पनि अब हेर्ने हुन् कि होइन कि अब मलाई पनि त्यति अब के थाहा, अब अर्का मनको कुरा कसैलाई पनि थाहा हुँदैन। अनि
हुन्छ, म अहिले भने हामी छुट्टिन्छौँ, अर्को पटक फेरि आउँछौँ। तपाईँको मनका कुराहरू, तपाईँको घरको अवस्थाको बारेमा अझ थप हामी कुरा गर्नेछौँ। अन्य साथीहरू पनि आउनुहुनेछ, हामीले अपेक्षा गरेका छौँ। बुद्धिमानको यस्तो अवस्था कसैलाई नि नपरोस् भगवान। यतिखेर बुद्धिमानको परिवारलाई तपाईँ हाम्रो सहयोगको ठुलो खाँचो छ। यदि तपाईँले बुद्धिमानको परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने कमेन्टमा जानकारी गराउनुहोला अथवा फोनबाट पनि सम्पर्क गर्नुहोला। मेरो सम्पर्क नम्बर रहेको छ 9858032182। एकचोटि फेरि यहाँहरूलाई यो नम्बर स्मरण गराउन चाहन्छु, 9858032182 यो मेरो नम्बर हो। बुद्धिमान कुँवरको नम्बर पनि यहाँहरूलाई म छाड्दैछु, 9822415527 यो बुद्धिमानको नम्बर हो। उहाँसँग पनि यहाँहरूले डाइरेक्ट कुरा गर्न सक्नुहुनेछ। कृपया यो भिडियोलाई सेयर गरी संसारभरिका नेपालीहरूमा पुर्याउन हुन अनुरोध गर्दछु र सहयोग गरिदिन पनि अनुरोध गर्दछु। अर्को भिडियो अर्को अपडेटका साथमा तपाईँहरूको सहयोग लिएर त्यस ठाउँमा म पुग्नेछु। कृपया सहयोगका हातहरू उठाइदिनुहोस्, मेरो आग्रह छ।